गुरु त्यहाँ निस्किनु हुँदाखेरि अरू सबै हेर्न आउने सबैको मुहार पनि हँसिलो थियो बाबु है। अनुयायी भक्त चाहिँ के बनेन मलाई थाहा छैन, तर गुरु पुग्दाखेरि चाहिँ सारा मैले अर्को मिडियामा पनि बोलिसकेको छु, बाँचुन्जेल गर्नुपर्छ इमान्दारीपूर्वक भन्ने सम्झेर मैले बुझ्नुपर्ने ठाउँमा बुझ्ने र वकिलसँग पनि मैले परामर्श लिएको नाताले अघि नै मैले भन्यो, अब एक डेढ महिना पछि गुरु रिहा हुनुहुन्छ होला, बोल्न हुँदैन यस्तो कुराहरू बुझेर पनि चुपो लाएर बस्नुपर्छ भन्ने पनि हुँदो रहेछ। फेरि बाध्य।
तर तपाईँले यसो भनिरहँदाखेरि धर्मगुरु राम बहादुर बमजमको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। उहाँ विगत लामो समयदेखि पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र पछिल्लो अवस्थामा उहाँको अवस्था के छ, उहाँको रिहाई कहिले हुन्छ, कानुनी प्रावधानहरू के कस्तो रूपमा अघि बढिरहेको छ भन्ने कुराहरू उहाँसँग गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद बाबु, मैत्री मङ्गलम।
अब जुन खालको एकाएक धर्मगुरुमाथि वज्रपात भयो होइन, 81 सिआइबीले उहाँले पक्राउ गरियो, जुन चाहिँ केसहरूमा अहिलेसम्म चाहिँ कुनै आधार अथवा प्रमाणहरू त्यति पुष्टि नभएको अवस्था भनेर भनिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा के छ कानुनी रूपमा अथवा सैद्धान्तिक रूपमा नि गुरु चाहिँ अहिले गुरुलाई निकाल्ने विषयमा चाहिँ के प्रोसेस हुँदैछ होइन, कानुनी रूपमा कहाँ पुगेको छ भनिदिनुहोस् न।
यो चाहिँ बाबु जुन पहिलाको हिसाबले जुन बेला एरेस्ट भयो अथवा पक्राउ पर्यो त्यो बेलादेखि अहिले करिब करिब 2 महिना बढी भयो होइन, 2 महिना बढी भयो। अब कानुनी प्रक्रिया अनुसार अगाडि बढिसकेको छ होइन। त्यसरी मैले ठ्याक्कै भन्न यो दिन ऊ दिन छुट्छ भन्न त सकिँदैन। अब एक डेढ महिनामा छुट्छ कि भन्ने चाहिँ आशा छ मलाई, किनभने सम्बन्धित वकिलहरूसँग मैले पनि परामर्श गरिराखेको छ, बुझिराखेको छ। त्यो केन्द्रीय सङ्घको नाताले मैले बुझ्नुपर्ने ठाउँमा बुझ्दाखेरि चाहिँ म चाहिँ त्यसरी बुझ्छु बाबु अहिलेलाई।
अनि तपाईँ अब केन्द्रीय सङ्घको भनौँ न यो एक हिसाबले भन्दाखेरि तपाईँ सम्बन्धित एउटा पावर भएको नै तपाईँ व्यक्तित्व हुनुहुन्छ होइन, यो बोधि श्रावण धर्म सङ्घको होइन, तपाईँ त त्यसमा सधैँ अपडेट नै हुनुहुन्छ होला होइन।
हजुर हजुर
यो अवस्थामा तपाईँहरूले चाहिँ पछिल्लो समय चाहिँ एउटा सम्मेलन गर्दै हुनुहुँदो रहेछ, तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभएको छ। यो चाहिँ किन, यो जस्तै गुरु चाहिँ भित्र हुनुहुन्छ, तपाईँहरू बाहिर सम्मेलन गर्दै हुनुहुन्छ, यो खासमा के हो कुरो, अलि कुरोको चुरो नमिलिया जस्तो के हो खास वास्तविकता?
हजुर बाबु, यस्तो यो जुन अहिले पत्रकार सम्मेलन भनेको चाहिँ अहिले जुन 19औँ मैत्री दिवस गुरु जन्मिनु भएदेखि अथवा गुरुले ज्ञान पाइसकेपछि चाहिँ 19 वर्ष अहिले लाग्यो, त्यसैको सिलसिलामा चाहिँ अहिले प्रेस सम्मेलन भएको हो। त्यो चाहिँ अब कसरी हुन्छ, दुनियाँलाई साराले जानकारी पाओस्, दुनियाँले जानकारी पाइसकेपछि आउन पनि सक्नुहुन्छ भन्ने किसिमले प्रेस गरे हो, अघि प्रेस सम्मेलन गरे हो, केन्द्रले गरे हो, सेन्टरले गरेको हो। जुन हजुरले मलाई पावर चाहिँ भन्नुभयो, पावर मेरो त्यस्तो किसिमको केही पनि छैन। म एउटा केन्द्रीय सङ्घको नाताले मैले आफैले बुझेसम्म मेरो आफ्नो कर्तव्य, गुरुले दिनुभएको लिपि, गुरुले दिनुभएको वचनअनुसार गर्नलाई हामीलाई रोकटोक नभएको नाताले मैले आफूले बुझ्नुपर्ने ठाउँमा बुझिराखेको र मैले गर्नुपर्छ है भन्ने कतिपयले गुरुको लागि भन्छ, मैले चाहिँ आफ्नो लागि भनेर सम्झिन्छु। त्यो आफ्नो लागि मैले बाँचुन्जेल गर्नुपर्छ इमान्दारीपूर्वक भन्ने सम्झेर मैले बुझ्नुपर्ने ठाउँमा बुझ्ने र वकिलसँग पनि मैले परामर्श लिएको नाताले अघि नै मैले भन्यो, अब एक डेढ महिना पछि गुरु रिहा हुनुहुन्छ होला, एकदम खुल्ला हिसाबले भनौँ अथवा केही केस नरहिकन रिहा हुन्छ होला भन्ने मलाई पूर्ण आशा र विश्वास छ बाबु मलाई।
अब जुन अहिले तपाईँले भेटघाट पनि गर्न पाउनुहुन्छ होला तपाईँले त गुरुसँग होइन, के छ उहाँको अवस्था के छ अहिले?
हजुर, उहाँको अवस्था त धेरै राम्रो छ। म अस्ति गएँ, आज बाबुले अब एउटा वचन बोलिदिनु पर्यो भनेर मात्रै। मलाई बोल्न पनि अप्ठ्यारो, मैले अघि नै तपाईँलाई भनेको थिएँ, तपाईँले अलिकति भए पनि बोल्नु पर्यो भनेर। यहाँ अघि नै मन्त्रीज्यू पूर्व मन्त्री दुई दुईजनाले बोलिसक्नु भएको थियो, मलाई त्यहाँ पनि भनेको थियो कतिपयले, होइन म नबोलाउँ भनेर मैले भनेँ। अब हजुरले होइन अलिकति प्रेस गर्नुभएकोले मात्रै मैले बोलेको हो। गुरु अहिले जुन ठाउँमा छ त्यहाँ अघि प्रेसमा पनि थियो, तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ। गुरुलाई कति 100-150 जनाको ठाउँमा 500 चान्चुन ठाउँमा राख्नु भएको छ, राज्यले अन्याय गरेको छ भनेर पूर्व मन्त्रीजीले भनिसक्नुभयो। त्यो कुरो तपाईँले अवगतै भयो। र मैले भेट्ने र दर्शन गर्ने कार्यक्रम उसमा क्रममा चाहिँ म आफै गएँ, म आफै सन्चो छैन बाबु, अहिले पनि त्यस्तै छु। अब फेरि आफ्नो व्यक्तिगत कुरो त के गर्नु, तैपनि पत्रकार भाइहरू पनि एउटा मानवकै नाताले बोल्न पाइयो। अनि म गएँ, म गइसकेपछि एक दिन मैले गुरुसँग भेट्ने मौका पाएँ। अनि मैले दर्शन गरेँ। दर्शन गर्दाखेरि गुरु खुसी हुनुहुन्छ, केही त्यस्तो दुःख पीडा जस्तो देखिँदैन, बुझिँदैन। मलाई पनि गुरुले भन्नुभयो, तपाईँलाई ठिक छ, ठिक छ भन्नुभयो। मैले सबै शब्द सुनिनँ, मैले बोल्न मन लाग्ने कुराहरू थियो, मैले नतमस्तक गुरुको अगाडि बोल्न पनि सकिनँ। ठिक छ गुरु भनेर मैले यसै गरी झुकेर गरेँ, के अरे गुरुलाई नमन गरेँ, झुकेर नमन गरेँ, ठिक छ गुरु भनेर भने। अनि मलाई लागेछ, सम्झेछ, मैले गुरुलाई त हेर्न सक्ने त कुरै भएन, अनि अलि सन्चो चाहिँ भएको छैन गुरु भनेर मैले भनेको थिएँ बाबु, मैले पछिल्लो पटक भेट्न जाँदाखेरि।
त्यो बाहिर एक थरी मिडियाहरूमा चाहिँ त्यहाँ चाहिँ गुरुले चाहिँ होइन त्यहीँभित्र अहिले आफ्नो शिष्यहरू बनाइरहनु भएको छ अरे होइन, त्यहाँ भएको जुन कैदीहरू छ उहाँहरू चाहिँ गुरुको अनुयायी बनाएको छ अरे भन्ने हल्ला पनि बाहिर सुनिन्छ। के छ यसको वास्तविकता, के बुझ्नु भएको छ?
त्यो चाहिँ कस्तो छ भने त्यहाँ हेर्दाखेरि पनि थाहा पाएँ, गुरु निस्किनु हुँदाखेरि सबै संजोग कस्तो पर्यो भने अब मलाई खुसी लाग्छ, आफूलाई आफैले एकदम खुसी महसुस भयो, गुरुको आशीर्वादले गर्दा होला। त्यहाँ गुरु त्यहाँ निस्किनु हुँदाखेरि अरू सबै हेर्न आउने सबैको मुहार पनि हँसिलो थियो बाबु है। अनुयायी भक्त चाहिँ के बनेन मलाई थाहा छैन, तर गुरु पुग्दाखेरि चाहिँ सारा मैले अर्को मिडियामा पनि बोलिसकेको छु, तर सबै जेलर के अरे जेलमा बस्नेहरू बन्दीहरू चाहिँ सबै खुसी भएको देखेँ। गुरुबाट आएको प्रसादहरू सबै गुरुले बाँडिदिने, अब गुरुको लागि त के छ र, सबै अब त्यहाँ नयाँ नयाँ फलफुलहरू खान पाउनुभयो गुरुले गर्दा।
त्यहाँ गुरुलाई त्यो फलफुलदेखि लिएर त्यस्तोहरू पनि जान्छ जेलमा, यो त पाइन्न भन्ने कुरोहरू पनि छ।
एकदम जान्छ जान्छ बाबु, एकदम थुप्रो थुप्रो जान्छ गुरुलाई भनेर सबैले लान्छ। गुरुलाई नटक्र्याउने को हुन्छ र त्यहाँ त? गुरुलाई दक्षिणा चढाउनु भनेर पनि चढाउँछ त्यहाँ, गुरुले सबै बाँडेर सबै खाओस् भनेर सबैलाई दिनुहुन्छ नि। गुरुलाई त त्यस्तो चाहिने होइन नि, गुरु त मुक्ति र मोक्ष संसारलाई दिलाउनु भनेर अवतरण हुनुभएको गुरु हो नि त, परमात्मा हो उहाँ, मैत्रीदेव हो उहाँ। हामीले त त्यसरी बुझेको छ नि त बाबु।
अब त्यहाँ जानका लागि चाहिँ जस्तै प्रशासनद्वारा होइन चाहिँ भेटघाट गर्न होइन तपाईँहरूलाई चाहिँ कतिको सहज छ अथवा केही उहाँहरूले बाधा व्यवधान के गर्नुभएको छ, के छ त्यसमा?
हजुर हजुर। त्यस्तो त मलाई त केही भएन बाबु, सरासरी गएँ, नामसाम टिपाएँ। मैले त सिधै पहिल्यै भने गुरुको नाम गुरुलाई बोलाउँदाखेरि गुरुलाई त्यस्तो नाम काटेर नबोलाउनु भने मैले सिधै नबोलाउनु भन्दाखेरि हामीले भनेर हुँदैन भने किन हुँदैन? कानुन एकातिर हुन्छ भने व्यवहार एकातिर हुन्छ। गुरुलाई त्यसरी बोलाउनु चाहिँ राम्रो कुरो होइन के, तपाईँहरूले भन्नु पर्यो नि त, हाकिमलाई भन्न सक्नुहुन्छ तपाईँले। त्यसरी पनि मैले के भनेको थिएँ, नाम पनि टिप्यो, संजोग भगवान्कै कृपाले होला बाबु है। नाम पनि तपाईँ जाँदै गर्नुहोस् न भन्यो। मसँग अर्को दुईजना पनि जानुभएको थियो, मकवानपुरतिरको भाइहरू, साथीहरू, मेमेहरू। अनि त्यो नाम पनि मैले सुन्न परेन, सुन्न पाइएन, गुरुलाई त्यसरी बोलाउनु पनि परेन। गुरु ठ्याक्क आइपुग्नु भयो। अनि मैले उहाँ दुईजना पनि अर्को आउनु भएको रहेछ लाइनमा, मलाई देख्ने बित्तिकै उहाँहरूले मेमे सँगै वाङ्खे भन्नुभयो। अब कस्तो कस्तो मलाई लाग्यो, अब उहाँहरू जानुपर्ने पालो, उहाँहरू पनि जानु भएन, म पनि कसो गर्ने, गुरुले पनि केही भन्नु भएन। अनि मेरो पाल जुत्ता मोजा खोलेर म गुरुको पाउ परेँ बाबु, मलाई गर्व लागेछ। त्यस्तो मलाई रोकटोक चाहिँ केही भएन, कसैले केही भनेन।
अहिले गुरुको केस चलिरहँदाखेरि कानुन व्यवसायी अथवा अधिवक्ताज्यूहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई, कहिले छुट्ने होइन कि यो बहस गर्ने कुराहरूमा होइन प्रमाण जुन कुराहरू उहाँमाथि आरोप लागेका कुराहरूमा प्रमाण जुटाउने होइन के कस्तो भइरहेछ, उहाँ छुट्ने कति सम्भावना छ, यो कुराहरू त तपाईँको अधिवक्तासँग त हुन्छ होला नि, के छ भनिदिनुहोस् न।
यस्तो किसिमले मेरो आधिकारिक रूपमा वकिलहरूसँग अब अलिअलि त चिनजान छ, कुरो पनि हुन्छ नै। खास त अध्यक्षज्यूसँगै हुन्छ होला, मेन त उहाँ नै पर्यो। हामी त एउटा साइडबाट गुरुभक्त भएको नाताले बुझ्न खोज्छु, बुझ्न चाहन्छु, बुझिया पनि छु। तर अब यति नै भन्ने कुरो त मैले अघि नै भनिहालेँ। अब कानुन के हो कस्तो हो भन्ने कुरो नेपालको कानुन अब सबैले बुझेकै कुरा हो बाबु। अलि सत्यलाई पनि असत्य, असत्यलाई पनि सत्य भइराखेको छ। तर गुरुमाथि चाहिँ सबै विश्वले बुझ्या छ गुरु यस्तो छ भन्ने कुरो, गुरु सत्य छ भएको हुनाले सायद राम्रै न्यायाधीशहरूले पनि राम्रै रेस्पोन्स गरिकन गुरुलाई चाहिँ केही नरहने गरेर छुटकारा दिन्छ होला जस्तो चाहिँ मलाई लाग्छ बाबु।
अब यो मुद्दा चाहिँ उच्च अदालतमा गइसकेपछि फेरि फर्केर जिल्ला अदालतमा आएको अवस्था छ होइन, के छ यसमा चाहिँ?
हजुर हजुर हजुर
अब अघि भर्खरै भनिहाल्नुभयो न्यायाधीशहरूले नै अब बुझेर उहाँलाई सफाइ दिनुहुन्छ होला भन्ने, तर तपाईँले चाहिँ उहाँहरूसँग बुझ्दाखेरि चाहिँ के छ, यो सफाइ पुरै पाउला अथवा गुरुले के छ प्रश्न दोहोरिएको जस्तो लाग्ला, तर उहाँहरूको बिच धारणा चाहिँ के छ कानुन व्यवसायीहरूको?
हजुर हजुर। कानुन व्यवसायीहरूको धारणा पनि राम्रै बुझ्या छु बाबु, अघि राम्रै बुझ्या छु। अघि भन्नुभयो हजुरले दोहोऱ्याउने कुरा जस्तो भयो भनेर, दोहोरिनु पनि पर्छ, नबुझेसम्म त आफूलाई ऊ नभएसम्म। जुन उच्च अदालतमा पुग्यो मुद्दा पुग्यो, जनकपुरमा पुग्यो, उच्च अदालतबाट फेरि जिल्लामै फर्किनु पनि यो गुरुकै प्रेरणाले गर्दाखेरि फर्केको भन्ने बुझेको हामीले। यो एक हिसाबले गुरुको आशीर्वादले गर्दाखेरि मुद्दा फर्केको हो, राम्रैको लागि फर्केको भन्ने बुझ्या छ बाबु। त्यसरी बुझेँ मैले, कुनै कुनैको उसबाट पनि शब्द पनि बुझेँ, अरूसँग बुझ्दाखेरि पनि फर्केकै राम्रो। त्यस कारणले अहिले फेरि सुरुकै जस्तो गरेर तारिकमा छ बाबु। अहिले 14 गते पनि तारिक छ, सामान्य तारिक छ। अरू बुझ्नको लागि भन्ने कुरा छ, त्यो बुझ्न चाहिँ बुझिराखेका पनि छ त्यो प्रक्रियाहरू। तर छिट्टै नै रिहा हुन्छ होला गुरुलाई, निशर्त गुरु परमात्मालाई, मैत्री देवलाई रिहा हुन्छ जस्तो मलाई लाग्छ बाबु, मैले चाहिँ बुझेको कुरा।
अब योभन्दा पहिला मैले तपाईँलाई एउटा अन्तर्वार्ता लिँदाखेरि त्यतिखेर चाहिँ खासै मलाई अपडेट भएको छैन होइन, के छ के हुन्छ भन्ने कुरा अपडेट भएको छैन भन्ने कुरा गर्नुभएको थियो। अब यति अलि लामो समय भइसकेको अवस्था छ होइन, उहाँलाई षड्यन्त्रपूर्वक फसाइएको हो यो?
हजुर हजुर।
तपाईँले अध्ययन गर्नुभयो, सुरुमा त तपाईँले यसमा मलाई जानकारी त्यति छैन भन्नुभएको थियो, तर अहिले त लामो समय भइसकेको अवस्था छ नि त, के चाहिँ बुझ्नुभयो अलि धेरै थोरै भए पनि?
बाबु यस्तो यो बोल्नलाई धर्मले यस्तो अप्ठ्यारो कुरो रहेछ, धर्ममा बोल्न हुँदैन यस्तो कुराहरू बुझेर पनि चुपो लाएर बस्नुपर्छ भन्ने पनि हुँदो रहेछ। फेरि बाध्य
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँ कुरा काटे, चुप्पो लाएर बस्दा त फेरि पाउनुपर्ने न्याय पनि नपाउला नि त होइन?
त्यो पनि हुँदो रहेछ, त्यही कारणले बोल्ने पनि गर्छु। सुरु सुरुमा आएको पत्रकारहरूले सबै सुरु सुरुमा आएको मिडियाहरूले त्यस्तै भनेको छ बाबु, त्यो त मैले के भन्नु र, त्यस्तै भनेको छ। सुरु सुरुमा षड्यन्त्रै परेर गरे हो गुरुलाई, नत्र भने नत्र त्यसरी गर्नुपर्ने त थिएन भनेर भनेकै हो। तपाईँहरू साराले सबै मिडियाले सबै संसार जगतले थाहा भएकै कुरा हो बाबु, मैले त्यो बोल्ने कुरो त होइन, मिल्दैन। त्यही मैले पनि सुनेको हो, तपाईँहरूले भने जस्तै परेकै हो त्यस्तो भन्ने सुनेको छ। अब अहिले म त्यसमा अडिग छु होइन, त्यसमा त अडिगै छु नि, त्यो सुनेको कुरा हो, आफूलाई पनि मनमा लागेको कुरो त त्यो बेला सबैले सुनेको हो, भन्या पनि हो, गर्या पनि हो भन्ने पनि छ हजुर त्यसमा।
अहिले पनि त्यसमा अडिग हुनुहुन्छ। अब मैले यसमा चाहिँ तपाईँको नितान्त व्यक्तिगत विचार, किनभने तपाईँ एउटा सङ्घको केन्द्रीय सदस्य भनौँ अथवा सङ्घमै लेख्नुहुँदो रहेछ होइन, त्यो पोजिसनमा भएको कारणले मैले तपाईँको व्यक्तिगत धारणा बुझ्न खोजिरहेको छु होइन।
हजुर हजुर ओहो हजुर हजुर बाबु हजुर।
अब यी जस्तै गुरुलाई एक्कासी त्यो फसाउनु चाहिँ होइन, बाह्य अरू धर्महरूले पनि चलखेल गर्यो भन्ने विभिन्न किसिमका आरोप प्रत्यारोप लाग्ने गरेका छ होइन। खासमा ती युवतीकै कारण चाहिँ गुरु पक्राउ पर्नु भएको हो अथवा यसमा विदेशी अथवा चलन चल्तीको भाषामा भन्दाखेरि डलरका खेती गर्नेहरूले भन्ने गरिन्छ होइन, यो बाहिरी यी डलरका खेती गर्नेहरूले गर्दा पनि गुरु पक्राउ पर्नुभयो, के छ तपाईँको व्यक्तिगत धारणा चाहिँ?
होइन, त्यस्तै भन्ने गरेको छ, अरूले पनि सुन्या हो, अरूले भन्या पनि सुन्या हो, मलाई पनि त्यही लाग्छ बाबु। त्यो बेलै मैले भन्या हुनाले अब अहिले भन्ने कुरो चाहिँ भएन। अब त्यही हो, त्यो केटीको लागि, केटीको कारणले मात्रै पनि होइन, केटीले गर्दाखेरि पनि होइन, केटीलाई उचाल्ने अब त्यो सबै बाहिर मिडियामा आइसकेको छ बाबु। हजुरहरूलाई प्रेसर के अरे हजुर पत्रकारहरूलाई थाहा छँदैछ, त्यही कुरा हो। अब यस्तो कुरा मैले बोल्नुभन्दा पनि हजुरहरूले बुझिसक्नु भएको छ है। अब त्यो बेला भएकै हो बाबु, अहिले त के छ मलाई थाहा छैन, त्यो बेला भएकैले त्यस्तो भएको हो।
भनेपछि चलखेल चाहिँ छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ?
किनभने त्यो बेलाको स्थिति त्यस्तै थियो, हामीले सुनेको, हामीले पनि भोगेको थाहा हुन्छ नि हामीलाई पनि, सङ्घभित्र के थियो कस्तो थियो भन्ने कुरो थाहा हुन्छ, अलिअलि आफूले थाहा भएअनुसार त्यस्तो। तर हामी सत्य मात्रै बोल्दाखेरि, सत्य बोल्दाखेरि पनि बोल्न नपाइने जस्तो गर्दो रहेछ संसार, सत्य पनि नपोज्दो रहेछ।
तपाईँ आफ्नै सङ्घद्वारा दबाबमा हुनुहुन्छ कि क्या हो?
त्यो त त्यस्तै हुन्छ नि बाबु, अहिले त्यस्तै छ। सिधा भन्नुपर्दा त्यही हो, किन बोलिस् भन्ने किसिमको कुरा पनि हुन्छ। अहिले तपाईँले जबरजस्ती गर्नुभएकोले जबरजस्ती प्रेसर अलिकति बोलिदिनु पऱ्यो, तपाईँले भन्नुभएको नाताले मात्रै मैले बोलेको। त्यही भएर अघि पनि मैले बोलिनँ भन्यो, एक दुईजनाले भनेको थियो, सरी। त्यस्तै छ। अब समयले सबै मिलाउला, सबै परमात्माको भगवान्कै खेल होला बाबु। गुरुलाई त हामी भगवान् मान्छौँ, एउटा मानवको स्वरूप भए तापनि उहाँ चाहिँ परमात्मा नै हो, मैत्रीदेव नै हो। हामी चाहिँ त्यसै गरी बुझ्छौँ, म चाहिँ त्यसै गरी बुझ्छौँ। अब अरूले चाहिँ कसरी बुझ्नुहुन्छ त्यस्तै लाग्छ बाबु मलाई।
अब हामी अन्त्यतिर छौँ, जाँदा जाँदै चाहिँ अब तपाईँलाई धेरै दबाबमा नि राख्न चाहन्न, किनभने तपाईँकै सङ्घको पनि आफ्नै नियम कानुन बाध्यता होला होइन, बिस्तारै खोल्नुपर्ने कुराहरू खोल्दै आउला, हामी आशा गर्नेछौँ।
ओके ओके, धन्यवाद। आउँछ बाबु, हजुर बाबु धन्यवाद।
अब जाँदा जाँदै चाहिँ जुन तपाईँको अथवा यो गुरु अथवा यो धर्मप्रति आस्था राख्ने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अब गुरु कहिलेसम्म चाहिँ बाहिर आउनुहुन्छ होला भन्ने आश्वासन दिन चाहनुहुन्छ भन्नुहोस् न।
मैले हाम्रो गुरु परमात्मा त्यही त अघि पनि भनिहालेँ, 1-1.5 महिना त लाग्छ होला। मैले पनि कुनै सूत्रबाट थाहा पाएको हुनाले मैले बोलेको हो, त्यसै मैले बोलेको होइन, त्यही माध्यम सूत्रबाटै बोलेको हुनाले हाम्रो सङ्घ भक्तहरूले सबैले अब यही सूचनालाई आधार मानेर विश्वास पनि गर्नुहोला, धैर्य पनि धारणा गर्नुहोला। अहिले बेसरी खटेर बस्नु भएको छ फिल्डमा उहाँहरू, यो शान्ति मैत्री दिवसको लागि खट्नु भएको छ। म त्यही भन्न चाहन्छु बाबु, उहाँहरूलाई अब गुरु भनौँ, सबै सङ्घमित्रहरू, अब सर्वसाधारण सबैलाई मैले मेरो विश्वासमा मेरो मनमा लागेको चाहिँ त्यो मैले पाएको म्यासेजको आधारमा 1-1.5 महिनामा त छुट्नुहुन्छ, गुरु सफा भएर निक्लिनुहुन्छ जस्तो मलाई लाग्छ बाबु।
हस्, तपाईँको यो अमूल्य समय हामीलाई दिनुभयो, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु, मेरो पनि हजुरहरूलाई मैत्री मङ्गलम।